त्यसलाई रिन्यू रिचार्ज गरेको, कार्ड थपेको त्यस्तो गराएको छ। र अब अहिले बोन्पो लामा बोन्पो लामा भन्ने चाहिँ चलन चल्यो। वास्तवमा बोन्पो लामा भन्ने अर्कै हुन्छ, डोल्पातिर छ, मुस्ताङतिर पनि छ। हाम्रो यो पुरानो लामाहरूमा चाहिँ नि अलिकति बोन संस्कार र बोन छुए नभएको त होइन, त पूर्ण रूपले चाहिँ बोन होइन। नार परम्पराको निङमा ngakpa तमु लामा हो र सम्पूर्ण तमु लामाहरूको गुरुघर नार गुम्बा। हाम्रो तोता स्योता के छ भने फलिब्रो मार्सो आएको रबै पोज्यू पोज्यू आथा, लिब्रो मार्सो आएको रबै स्लेब्री स्लेब्री आथा, नारा घोइबो आएको रबै लमा लमा आथा भन्ने हाम्रो तोता स्योता त्यो छ। र पुराना पुराना बाहुनहरूले के भन्छन् भने उनीहरूलाई फलिब्रो मार्सो लिब्रो मार्सो भन्ने थाहा छैन। उनीहरूले काशीमा नपढेको पण्डित पण्डित हुँदैन, पाङमा नपढेको जैसी जैसी हुँदैन। पाङ भनेको पर्वतको कुस्मादेखि उल्लोपट्टि छ, आँगनैमा धान फल्ने बाहुन गाउँ, ज्योतिषको गढ। पाङमा नपढेको जैसी जैसी हुँदैन, नारमा नपढेको लामा लामा हुँदैन भन्छ बाहुनहरूले पनि, पुराना पुराना बाहुनहरूले। त्यस कारणले तमु लामाहरूको गुरुघर नार हो, नारक भैँबु। अनि लामाहरूको पुरानो हिदम भने तर्जे पूर्व वज्रकिल। अघि वज्रगुरु पद्मसम्भवले नेपालको फर्पिङ, जसलाई संस्कृतमा ऋषितर गुफा भनेको छ, लामाको भाषामा पेयुल असुरै ढाक, त्यहाँ तर्जे पूर्वको साधना गरेर डाकिनीहरूलाई बसमा पारेर भोट देशमा गएर बुद्ध धर्म स्थापना गरेको थियो। अहिले यहाँ छत्री लाएर जति पनि निङमा लामाहरू यहाँ आउनुभएको छ, सबैले तर्जे पूर्व हिदम मान्ने उहाँहरूले। त्यसपछि पल यसै गोन्पो छाक्सी भयो श्री ज्ञान चतुर्बाहु महाकाल यति शक्तिशाली भयो, यति शक्तिशाली भयो कि त्यो महाकाल त छेक्यौँ धर्मपाल हो, तर श्री ज्ञान चतुर्बाहु महाकाल पल यसै गोन्पो छाक्सीलाई नै आफ्नो हिदम इष्ट देवता मान्ने एउटा मतको विकास भयो। र अहिले तमु लामाहरूमा महाकाल फुलबै लामा, पाल्दे फुलबै लामा भन्ने चाहिँ नि दुईटा भेद छ, दुईटा वर्गीकरण छ। महाकाल फुलबै लामा भनेको पल यसै गोर्पो साक्षी श्री ज्ञान चतुर्बाहु महाकाललाई हिदम मान्ने, पाल्दे फुलबा भनेको पल्देल लामो भनेको देवी, हिन्दूको देवी सिंहमाथि चढेको हुन्छ र लामाहरूको देवी खच्चरमाथि चढेको हुन्छ, हाडै हाड भएको। त्यसलाई लामा भाषामा पल्देन लामो, संस्कृतमा चामुण्डा। र अब यसमा हाम्रो तमुहरूको चिली पे, पोजो पे भन्ने छ। चिली पे भनेको माथि खोलाको सिक्लेसको पे, पोजो पे भनेको चाहिँ नि मर्स्याङ्दीको किनारको पोजो, पोजो पे भने जस्तै माथि खोला महाकाल फुलबै लामा, मर्स्याङ्दी खोला पाल्दे फुलबै लामा, यसरी विकास भएको छ। र त्यसपछि अहिलेको यो लामाहरू एउटा ढाक्पा एउटा नाक्पा दुईटा हुन्छ। ढाक्पा भनेको टुप्पी काटेर गुम्बामा जाने, छेगोए भनेको रातो बक्खु लगाउने, रातो वस्त्र लगाउने, त्यसले बिहा गर्न पनि पाउँदैन, खेती गर्न पनि पाउँदैन, व्यापार गर्न पनि पाउँदैन। ऊ त मने बेमे हुँ भने म संसारबाट म चाहिँ अलग भन्ने यस्तो ढाबा। अर्को नाक्पा, नाक्पाले टुप्पी पाल्ने। तमु भनेको चाहिँ के त, गुरुङ भाषामा टुप्पीलाई तमु भन्छ। तमु पाल्ने, टुप्पी पाल्ने, बिहा पनि गर्न पाउने, बन्द व्यापार पनि गर्न पाउने, खेती पनि गर्न पाउने, परिआए हलो पनि जोत्ने, त्यस्तो घरबारी लामा, त्यसलाई नाक्पा भनेर भन्छ। निङमा भनेको अघि वज्रगुरु पद्मसम्भवले जुन मत प्रचार गर्यो त्यो हो निङमा पुरानो। नाक्पा भनेको घरबारी लामा, त्यस्तो हो। र यो नार परम्पराको लामा, हाम्रो तमु लामाहरूको किताबको दुईटा शैली हुन्छ, एउटा पुएछे एउटा तेछे। ते भनेको पूजा, तेको पूजा महाकालको पूजा, अघि नै मैले भने पल यसै भन्नुभयो साक्षीको पूजा गर्ने, त्यो पूजा भने फैलु फैलु, त्यो तेछे भनेको फैलु छे हो। त्यो फैलु चाहिँ अघि नार परम्पराको निङमा नाकको परम्पराको नार गुम्बाबाट आएको चाहिँ नि छे हो।
पैसे कहाँ भयो? खोलामा आएपछि पैसे भयो। र खोला आचौँ तमु तमु आङी कोही अहिले चाहिँ फाटाफुटा त्यस्तो सुनिन आएको छ, हामी त खोलाबाट आएको होइन, कोही मर्स्याङ्दीबाट आएको भन्छ, कोही कालीगण्डकीबाट आएको भन्छ। तर खोला आचौँ तमु तमु आङी खोलामा जुन सभ्यता र संस्कृति संस्कारको विकास भयो त्यो तमु संस्कार र संस्कृति हो। अघि माथि चाहिँ मुस्ताङ मस्ताङ मनाङ मुस्ताङमा छँदाखेरि त अहिलेको भोटे जस्तो थियो, त्यस्तै खोलामा चाहिँ आएपछि एउटा चाहिँ सुधार र संशोधन भएको छ। जस्तो यता पुराना पुराना लेकाली गुरुङ गाउँहरूमा बुढी बजेहरू आमा फुपूहरूले प्रधान के अरे यो तान बुन्दाखेरि भैम्यार तमुम्यार भनेर भन्छ। तान बुन्ने परम्परा पनि भोटेको पद्धति र तमुको पद्धति गुरुङको पद्धति भन्ने छ। भैम्यारमा सातबाद अलि नचाहिने, अलिकति अविकसित, गुरुङ परम्परामा सातबाद अलि धेरै चाहिने विकसित। भैम्यार तमुम्यार त्यस्तै भए कर्म छोडेर तमु कर्म गरेको छ खोलामा आएपछि। र खोलामा आएपछि टु घ्याब्रेको जुजु पन्ध्र घ्याब्रेले तमु भाषामा भन्ने घैँडो लामा भनेको लामाहरूको पुर्खा। लामामा पनि चाहिँ थरी लामा पढी लामा भन्ने हुन्छ। अघि यहाँ फलाना लामछाने बोन्बो लामा, फलाना कोने बोन्बो लामा भने उहाँहरू पढी लामा हो, थरी लामा होइन। जस्तो क्रोगी भिगी पैगी फिब्रो ढङ्गी यिनीहरू थरी लामा। म थरी लामा भएँ, क्रोगी लामा, मैले चाहिँ लामा वेद पढेको छैन, म थरी लामा। अहिले कृष्णबहादुर लामा यहाँ आउनुभएको छ, उहाँ थरी लामा पनि हो, पढी लामा पनि हो। गङ्गाबहादुर पैगी लामा आउनुभएको छ, उहाँ थरी लामा पनि हो, पढी लामा पनि हो। त्यस्तै अब यो चाहिँ थरी लामाहरूको पुर्खा क्रोगी भिगी पैगी फिब्रो ढङ्गीको पुर्खा घैँडो लामाले तिब्बती उमे लिपि भनेको माथि टिका नभएको, उज्जैन भनेको टिका भएको, उमे भनेको टिका नभएको तिब्बती लिपि र पैती भनेको भोटे भाषामा लेखेर पैसे तयार पारेको खोलामा आएर। त्यसपछि अनि घ्याब्रीले जस्तै जसरी अर्को गर्यो त्यस्तै त्यस्तै अर्को गर्न थाल्यो। भनेपछि बोन संस्कार यहाँ आएको छ। मूल चाहिँ नि नार गुम्बाको निङमा नागको परम्परा हो। खोलामा आएपछि बोन संस्कार त्यहाँ मिसियो। र अघि मैले एउटा यहाँ कार्यक्रम राख्नुपर्छ है भनेर भनेको थिएँ, त्यो राखिएन। भोलिको बन्द सत्रमा त्यो राख्नुहोस्। र अब यसको परम्परा 3 राति अर्को गर्दैमा काटमार गर्दैमा त्यो बोन हुँदैन, त्यो तमु लामा हुँदैन। तमु लामाहरूको पहिचान खोगे, जस्तो संस्कृत भाषामा स्तोत्र स्तुति भनेर भन्छ, तिब्बती भाषामा मोलम भनेर भनेको छ। तमु भाषा खोके, खो भनेको हृदय मन, मनमा चाहिँ के भनेको चाहिँ सृष्टि भएको हृदयको पुकार प्रार्थना। त्यो अहिलेको पुरानो लामा हो, कृष्णबहादुर लामा गङ्गाबहादुर लामाले पढ्नुहुन्छ। त्यो पोजीले जस्तो पढ्छ, लेब्रीले जस्तो पढ्छ, त्यही तमु भाषामा पढ्छ। पुरानो लामाको पहिचान त्यही हो। भोलिको बन्द सत्रमा त्यो चाहिँ पढाउनुहोस्, अथवा भोलिको बन्द सत्रमा को आउला को नआउला हामी त्यो सुन्न चाहन्छौँ भनेदेखि अहिले मेरो यो चाहिँ मन्तव्य सकेपछि कृष्णबहादुर र गङ्गाबहादुर लामालाई पढ्न लाउनुहोस्। घ्याब्रीले जस्तो पढ्छ, पोजीले जस्तो पढ्छ त्यस्तै पढ्छ। त्यो हो पुरानो लामाको चाहिँ नि पहिचान। त्यसपछि अब खोलामा आएपछि वनेर घ्याब्री टु घ्याब्रीको जुजु र लामाको चाहिँ थरी लामाहरूको चाहिँ जुजु घैँडो लामाको बिचमा एउटा मित्रता कायम भयो। लामाबाट पनि घ्याब्रीले केही सिकेको छ, घ्याब्रीबाट पनि लामाले सिकेको छ। अब पोजीको पेय घ्याब्रीको पेयमा लामाको पटक पटक उल्लेख आएको छ। जस्तो पोजीको पेयको चाहिँ पहिलो अध्याय, चाहे मान्छे मरोस् चाहे अर्को गरोस् चाहे जुनसुकै गरोस्, पहिलो अध्याय सिधा सिधा हो पहिलो पेय। सिधामा के भन्छ त भने मुग्ध भनेको जोखाना हेर्ने पद्धति। पोजिए छजी गाजा मधु था घ्रे छजी प्रेमा मधु था, घ्रे भनेको घ्याब्री, लमय छजी चुये मधु था। गाजा मधु भनेको के हो त त्यो बुझ्न पर्यो। प्रेमा मधु भनेको के हो त त्यो बुझ्न पर्यो। अब अहिले चाहिँ टु घ्याब्री मौसे घ्याब्री को घ्याब्री भनेको छ। घ्रे त दुई थरी हुन्छ, सघ्रे मुघ्रे। टाँड नथापिकन भुइँमै जग्गे बसालेर बसेको छ भने त्यो सघ्रे भयो, टाँड थापेर टाँडमाथि जग्गे बसालेको छ भने त्यो मुघ्रे भयो। भनेपछि त्यस्तै किसिमले लमय झजी चिए मधुता भनेको लो पार्ग मेवा र ची हेर्ने छैन जोखना पद्धति त्यो लमको भने त पेमै आयो पोजीको सिँदामा। त्यसपछि मान्छे मर्यो, लम मरे कि घ्याब्री मरे कि पोज्यू मरे कि अथवा लम घ्याब्री र पोज्यू बाहेकको मिनो भनेको अरू मर्यो, त्यसको वर्गीकरण हुन्छ। त्यसै मान्छे सेलाउन पाइँदैन। अनि लेब्रीले कस्तो पेय पढ्छ त भने यदि लम मरेको छ भने लम घेबु चु भन्न पर्यो। लम त होइन भनेपछि लम घेबु चु, लम घेबु चु आङी भन्न पर्यो। यो त लम त होइन भन्छ। घ्याब्री मरेको छ भने अनि घ्रे घ्याउरो चु भन्छ, घ्रेको घ्याउरो। घ्याब्री मरेको होइन भने घ्रे घ्याउरो चु, घ्रे घ्याउरो चु आङी भन्यो। घ्याब्री पनि होइन। अनि बोजू मरेको छ भने पोजु लडे चु भन्यो। पोजु पनि होइन भने पोजु लडे चु, पोजु लडे चु आङी भनेर भन्यो। भनेपछि अहिले तिब्बती भाषामा गुएनपा भन्यो, त्यसैले नेपाली भाषामा गुम्बा भन्यो, तमु भाषामा घुएबु भन्यो। त्यो घुएबु कसको त? त्यो त लमको रहेछ। त्यसो भएर लम घुएबु चु भन्यो। अनि घुराइको के रहेछ त? घुराइ घ्याउरो, घुराइ घ्याउरो भएको हुनाले उता लमजुङ घनपोखरातिर घ्याब्रीलाई घ्याउरे भन्छ। घ्याउरोको धनी भएको हुनाले त्यसलाई घ्याउरे भनेको। पोजीको त लडाइँ रहेछ। त्यसपछि अब मान्छे सेलाउन थाल्यो, हेल्स्यो हेल्स्यो गरेर त्यो चाहिँ दिवंगत आत्मालाई लगेपछि कुन कुन ठाउँ लान्छ त? त्यसको सिल्क रोड के हो भने त लमा म्याबै हिउला, चोगर म्याबै हिउला, तिमुगोए हिउला भनेको अघि लमाले कहाँ कहाँ तीर्थाटन गरेको थियो त? लमा म्याबै हिउला, चोगर म्याबै हिउला, तिमुगोए हिउला भन्यो। त्यहाँदेखि माथि माथि गएपछि तिखेब घिखेब भनेको एक तला दुई तला नौ तला कुखेब, तिसुर घिसुर सोसुर गरेर कुसुर माथि गएपछि त लमल कुसो थोबए सिंहर छो, त भैबोला कुसो थोबए सिंहर छो। भैबो भनेको चाहिँ घ्याब्रे। लमको के सिंह के रहेछ? कुसो थोब। भैबोको के रहेछ? कुसो थोब। लमको उल्लेख आयो नि त घ्याब्रेको पेमा। गर्दा गर्दै कर्दा लामा फौरो लामा ए नास इजी धवा चाहिँ ए सिंहर छो ओम मणि पेमे हुँ भन्यो। सिमी च्यालसी गर्यो। ओम मणि पेमे हुँ भन्ने बोन मन्त्र होइन, यो त बौद्ध मन्त्र हो भने पोजीले लेब्रीले किन ओम मणि पेमे हुँ भनेर सिमी च्यालसी गर्यो? बोनको मन्त्र त ओम मातृ मय सालेदु। ऊ मुस्ताङतिर जानुहोस् त, बाटो बाटो ढुङ्गामा चाहिँ बौद्धहरूको चाहिँ छोर्तेनमा ओम मणि पद्मे हुँ, ओम वज्रसत्व हुँ भनेर लेखेको हुन्छ। बोनपोहरूकोमा ओम मातृ मय सालेदु भनेर लेखेको हुन्छ। खेब्रे त कर्द लामा फौरो लामा ए नास इजी धवा चाहिँ ए सिंहर छो ओम मणि पेमे हुँ भन्यो। पोजुले चाहिँ सडक आउँदाखेरि त मणि पै मरा क्यो च्याला जे भन्यो। हाम्रो गाउँको चाहिँ नि एर्जङको बाउ पार्सी पैँडीले चाहिँ भन्दाखेरि अहिले त मणि हुरब, मणि त भोटे लामाको भन्छ। पार्सी एर्जङको बाउले चाहिँ सेरा गाउँदाखेरि त मणि पै मरा क्यो च्याला, यसरी मणि घुमाएको जस्तो हस्त गर्छ एर्जङको बाउले। भनेपछि त्यहाँ धार्मिक समन्वय र धार्मिक सहिष्णुता र चाहिँ त्यसपछि सांस्कृतिक समन्वय आयो कि आएन त? पेमा यस्तो छ। त्यस कारणले अनि पोजुले घेब्रीले पेय पढ्दाखेरि आफ्नो सिल्दो नाल्दो आफ्नो ले भनेको आफ्नो चाहिँ पिता पुर्खाहरू पुकार गर्दाखेरि घेँडु लामा भ्रालाजे, त्यो घेँडु लामालाई पनि आफ्नो गुरु जस्तो जय भनेर जय पुकार्यो। घेँडु लामा भ्रालाजे भनेर भन्यो। कुरो यस्तो धार्मिक समन्वय र सहिष्णुता। अघि त लामा र पोजु मिलेर चाहिँ लास चलाउँथ्यो, अर्को गर्थ्यो। अब अहिले त्यस्तो छैन। र अब अहिले के भएको छ त भने गुरुङ संस्कृति एउटा संवेदनशील अवस्थामा पुगेको छ। त्यो संवेदनशील अवस्थाको कारण के हो त भने अहिले बौद्ध धर्म र बौद्ध संस्कृतिको नाउँमा गुरुङ समाजमा बिस्तारै तिब्बतीकरण भएको छ। तिब्बती धर्म र संस्कृति घुसेको छ। यसले अनि गुरुङहरूको पहिचानले मेटेको छ र गुरुङ समाजमा द्वन्द्व निम्त्याएको छ।
एकातिर जडसूत्रवादी चिन्तन, देशकाल वातावरण अनुसार अनि त्यो सुधार र संशोधन हुनु हुँदैन भन्ने जुन मान्यता छ, त्यो मान्यताले पनि त्यतापट्टि मान्छेको अनास्था बढेको छ। अनास्था बढेर बिस्तारै सजिलोतिर गएको छ। अर्को कुरो, अहिले हामीहरूको पेताङ लुताङ श्रद्धा र विश्वासमा मात्रै अडेको छ, बुझेर होइन। त्यस कारणले बोजू घ्याब्रीले हाई गरेर गीत मात्रै गाएर हुँदैन, त्यसको व्याख्या जान्न पर्यो, गर्न सक्न पर्यो। बाहुनले तीन छक बनाएको छ, लामाले पनि त्यो छेमा लेखेको छ, मुखको फुटुन्दीले तीन छक बनाएको छ। अहिले हाम्रो त के रोइराख्ने हो, कि चुरोट खाइराख्ने हो, कि रक्सी खाइराख्ने हो भन्दाखेरि यसले यसो भन्यो, यसले यसो भन्यो, यसले यसो भन्यो, त्यसको व्याख्या हुनुपर्छ। त्यसमा कस्तो दर्शन छ त, कस्तो मनोवैज्ञानिक विश्लेषण छ, त्यो बुझ्न पर्यो। जस्तो अहिले हामी मान्छे मर्दा अर्कोमा के क्या गर्छौँ, एउटा बुढी बाख्रो मार्छौँ, बाहुनले भन्छ है भित्र चाहिँ मोरो लडाएको छ, बाहिर बाख्रो लडाएको छ, कस्तो यी असभ्यहरू भन्छ। अहिले हामी कतिले के के गर्न छोड्यो, कतिले के के गर्नै पर्छ भन्ने छ। तर अघि वैदिक कालमा जुन बेलामा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको रचना भयो, त्योभन्दा पनि चार वेद मध्येको पुरानो वेद ऋग्वेद, ऋग्वेदको रचना कालमा, पूर्व वैदिक कालमा बाहुनहरूको, आर्यहरूको, हिन्दूको पनि हाम्रो अहिलेको के के काटे जसरी गाई काटिन्थ्यो, बाख्री काटिन्थ्यो। ऋग्वेदमा लेखेको छ त्यो कुरा। अहिले गुरुङले के के भन्छ भने त्यतिखेर काटिने गाई अथवा यो बाख्रीलाई अनुस्तरणी भनेर भन्छ। अनुस्तरणी पशु, त्यो घरमा काट्ने होइन, मान्छे लग्यो, घाटमा लग्यो, चितामाथि उत्तानो पारेर सुतायो, गाई काट्यो, अनि गाईको टाउको मासु टाउकोमा, छातीको मासु छातीमा, साँप्रोको मासु साँप्रोमा, पाखुरोको मासु पाखुरोमा राख्यो, माथिबाट चाहिँ गाईको छालाले घपलक्क चाहिँ नि ओढाइदियो। अनि आगो झस्न पर्यो, आगो झस्ने पर्ने बेलामा अनि त्यसलाई पुरोहितले मन्त्र पढ्छ त्यो मृतकलाई, हेर तैँले गोचरमा गाईको छाला धारण गरेको छस्, त आगो देखेर नडरा, यो आगोले तँलाई केही पनि गर्दैन भन्छ। अनि अग्निलाई के भन्छ, ए अग्नि देवता, तैँले यो मान्छेको लाई खान पाउँदैनस्, तैँले पितृलोकमा लैजाऊ सरासर। तैँले टाउको सट्टा टाउको मासु, खुट्टाको सट्टा खुट्टाको मासु, छातीको सट्टा छातीको मासु राखेको छ, यो गाईको मासु तैँले खाने हो भनेर आगो लगाउँछ। अनि ठुलो मान्छे मर्यो, बाख्राको छालोले त ढाक्न पुग्दैन, अनि घुम्लङ्ग ढाक्न पर्यो। सानो मान्छे मर्यो, अनि गाई काटौँ भने खर्च हुन्छ धेरै, अनि बाख्रा काट्न पर्यो, बाख्राको छालोले ओढाउन पर्यो। अहिले गुरुङ भाषामा कातरलाई ढिकुए भन्छ नि त, ढी भनेको छाला, छालाको कपडा ढिकुए, यस्तो किसिमको अवस्था थियो। अब अहिले बाहुनहरूको कुनै बेलामा मलामी जानुहोस् त, कुनै बेलामा बाहुनको मलामी जानुहोस्, मरेको लासलाई चितामा उत्तानो पारेर राख्छ र त्यहाँ चाहिँ सेतो कपडाको कातरले ढाक्छ। अनि निधारमा पनि छातीमा पनि सबै अङ्ग प्रत्यङ्गमा एक मुठी चामल राख्छ। त्यो के त? कातर भनेको गाईको छालो, बाख्रीको छालो, चामल भनेको गाईको मासु, बाख्राको मासु। तर उनीहरूले कलिवर्ज्य, कलियुगमा अब चाहिँ नि मृत्यु संस्कारमा र चाहिँ श्राद्धमा मासुको चाहिँ प्रयोग गर्न हुँदैन भनेर विधान बनाए। अब अहिले मान्छे मर्दाखेरि अन्नको पिण्ड पानीको तर्पण दिन्छ। किन? यो शरीर अन्न पानीको शरीर हो। त्यस कारणले अब अन्न पानीको शरीर खडा गर्नको लागि अन्न पानीको ले तर्पण दिएको, पिण्ड दिएको भन्छ। तर यो शरीर अन्न पानीको शरीर होइन, यो त मासु र रगतको शरीर हो। त्यस कारणले अघि वैदिक कालमा मासु र शरीरको रगत खडा गर्नको लागि मासुकै पिण्ड अनि रगतको तर्पण दिन्थ्यो। अब अहिले 11 दिनको दिनमा ढुकुरो फर्दाखेरि थलामा मास छर्छ, मास भने अगाडि होइन पछाडि। के गर्छ त पुरोहितले? मांस पिण्ड अभावेन मांस पिण्ड दिएथे। मासुको पिण्डको सट्टा तँलाई मासको पिण्ड दिएको छ भन्यो। मास पनि पिनेर पिण्ड पकाएर भने यसो सर्दियो। कस्तो सजिलो गयो बाहुनहरू। अनि कलियुग लागेपछि गाई काट्न पनि छोड्यो, बाख्रा काट्न पनि छोड्यो, अनि मासुको पिण्ड पनि छोड्यो, अनि रगतको तर्पण पनि छोड्यो। भने आफ्नो सनातन कुल धर्म छोडेर चाहिँ मासिने भने बाहुनहरू त मासिन्थे नि त। अहिले बाहुनले हामीलाई खायो भन्छ। सनातन कुल धर्म रहने बढ्ने भने गुरुङ अहिले त विश्वव्यापी हुन्थ्यो होला नि त, जहाँसुको त्यहीँ छ। भनेपछि देशकाल वातावरण अनुसार सुधार र संशोधन हुनुपर्छ। र अब खोलामा हुँदाखेरि त लाङ्गैस्या लिङ्गैस्या हो, गाईको मासु गोरुको मासु काटेरै खान्थे। जब ठकुरी राजाको प्रजा भएपछि गाई काट्न पाएन, गोरु काट्न पाइएन। अनि गाई गोरु काट्न नपाएपछि के भयो त? दुवालबन्दी सिपाही भयो उता, मासिने जातमा परेन गुरुङहरू, नमासिने जातमा पऱ्यो। छेत्री ठकुरी सर खुँडो हान्ने जातमा भयो। अघि चाहिँ मासिने जात नमासिने जात भने कस्तो हुन्थ्यो भने हडनाता करणीमा पऱ्यो भने अनि कुनैलाई जात मासेर दास दासी बनाइदिने, कुनैलाई दास दासी बनाउन नपाउने, अनि त्यसलाई मासिने जात नमासिने जात। गुरुङलाई चाहिँ नमासिने जात, हडनातामा पऱ्यो भने त्यसलाई चाहिँ मासिने जातमा तल घटुवा बनाइदिने, अनि नमासिने जात भएपछि अनि दुवालबन्दी सिपाहीमा बस्न पाउने त्यो एउटा सुविधा पायो। त्यसपछि गाई गोरुको मासु खान पाएन। तर अहिले बाख्राकै मासु चढाए पनि पेमा रएस्या लुएस्या भन्दैन, लाङ्गेस्या लिङ्गेस्या भन्दैछ अहिले पेमा त। भने गाईको मासु गोरुको मासु भन्ने, अब त्यो बाख्राको मासु चाहिँ चढाउने भने त सुधार र संशोधन त हुँदो रहेछ नि त। भन्दाखेरि यो चिन्तन एउटा तिब्बतीकरण अजिङ्गरले निले जस्तो निलिसक्यो तिब्बती परम्पराले। अहिले हाम्रा ठुल्ठुला नेताहरू, राजनैतिक नेताहरू मञ्चमा उभिएर भाषण गर्ने हाम्रो आदिम पहिचान भने पोजु घ्याब्री भनेर भन्छ, तर आफूमाथि पऱ्यो भने प्या गरेर चाहिँ साने बजाएर अनि चाहिँ नयाँ लामा राखेर चेम्बर ढुन्डा गर्छ भने त्यस्ता व्यक्तिहरूले चिन्नपर्छ। त्यस्ता मान्छेहरू पनि छन् यहाँ। फलाना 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 भनेर के भन्नु, किनभने हलेदो भनेर चिनेपछि किन पठ्याउनु? तपाईँहरूले मञ्चमा चाहिँ उभिँदाखेरि हाम्रो चाहिँ कुलधर्म पोजु घ्याब्री भनेर भन्ने, आफैमाथि पर्दाखेरि त्यहाँ गएर चाहिँ साने बजाएर चेम्बर ढुन्डा गर्ने, त्यसलाई चाहिँ जनतालाई चाहिँ भोरमा बनाएको छ। जस्तो अब एउटा कुराको उदाहरण दिन्छु, जे पर्ला पर्ला। ताप्लेजुङमा चाहिँ दुर्घटनामा डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्रप्रसाद गुरुङ दुर्घटनामा परे। अनि चन्द्रप्रसाद भोताने गुरुङ, हर्क गुरुङ लेगे गुरुङ सधैँ पेतल हुँदाको पक्षमा बहस गर्नुहुन्छ। डाक्टर हर्क लेगेले संसारले मानेको विद्वान। डाक्टर चन्द्रप्रसादका चाहिँ लाई सेलाउने भनेर चाहिँ उहाँ लास आइपुगेको छैन काठमाडौँ, सिक्लेसबाट पोखराबाट मिनी बस रिजर्भ गरेर पोजु घ्याब्री आएर उहाँ धापासीमा टोक्रिएको छ। र डाक्टर हर्क घरमा यिनीहरू त लामा मान्ने हो, यिनीहरूको त चाहिँ पोजु घ्याब्री होइन लामा मान्ने हो भनेर भन्न थाले। तिनजना व्यक्तिले, प्राध्यापक सन्तबहादुर गुरुङ, लाउरे प्राध्यापक नारायण लेगे गुरुङ र लीलबहादुर गुरुङ, जसको बाबुको अस्ति भर्खरै अर्को भयो, बर्बाद हुन्छ यसरी भतानीको घर पोजु घ्याब्री आएर टोक्रिएको छ, यो लामा राख्यो भनेदेखि त पेता लुताको चाहिँ नि बेइज्जत हुन्छ भनेर डाक्टर चन्द्रप्रसादलाई सेलाउन आएका खेब्री पछि उता बाँडेर चाहिँ गएर अनि त्यहाँ अर्को सेलायो, अर्को गर्यो। अनि त्यस्तो चाहिँ नि छ। किन भन्दाखेरि त्यो संस्कार र संस्कृति। अब अर्को यहाँ तमु बौद्ध सेवा समितिको निवर्तमान अध्यक्ष गोर्खा मेजर भूपाल गुरुङ, यही स्याब्लुङको, यही स्याब्लुङ पल्तिर स्याब्लुङको उहाँ बित्नुभयो, अहिले एक वर्ष पुगेको छैन। सातमा अनि देउराली समाज गएको थियो। मेजर भूपालको श्रीमतीले के भनिरहेको छ भन्दाखेरि, म मर्दाखेरि गमे लामा लगेर चाहिँ सेलाउनु, स्वयम्भूमा होइन पशुपतिमा लानु, गमे लामालाई चाहिँ भनेर चाहिँ बौद्ध अर्को सदनमा मेरो अर्को गर्नु, एक राति अर्को गर्नु भनी छोडेको छ। मेरो श्रीमानले त यसो भनेको छ भनेर चाहिँ श्रीमतीले भनेपछि दाई भएर सातमाने समाजले आइया भन्न पाएन, त्यही अनुसार गर्यो। किन त भन्दाखेरि उहाँलाई त्यो काटमार चाहिँ मन परेन, ऊ त घोला हो नि त, मेजर त घोला हो, त्यही साथमा के अरे चिसापानीको भन्दाखेरि यो जडसूत्रवादी चिन्तनले गर्दाखेरि पनि त्यसलाई मन नपराएर मान्छेहरूले सोझो कता छ सजिलो भन्नेतिर खोजेको चाहिँ छ। अब यी कुराहरूलाई हामीले जुग समाज समय अनुसार के सुधार र संशोधन पनि गर्नुपर्छ। त्यो भयो भने यो तिब्बतीकरण जुन अजिङ्गरले निलेको छ त्यसलाई हामीले चाहिँ रोक्न सक्छौँ। अनि आफ्नो व्याख्या र विश्लेषण पनि त्यहाँ हुनुपर्छ। यसको दर्शन के हो, मनोवैज्ञानिक विश्लेषण के हो? र अब मनोवैज्ञानिक विश्लेषण, अब पोजीले चाहिँ स्यार्का गायो, फुलको गीत गाउँछ, फलाना ठाउँमा यस्तो फुल फुल्यो, फलाना ठाउँमा यस्तो फुल फुल्यो, फलाना ठाउँमा यस्तो फुल फुल्यो। त्यसले अहिलेको बायोडाइभर्सिटी, जैविक विविधता, इकोलोजी, पर्यावरण, कस्तो ठाउँमा कस्तो फुल फुल्दो रहेछ त्यो थाहा पायो नि। यतापट्टि प्रकृतिको कुरो त अर्को कुरो, फुल फुल्यो, ओइलायो, झऱ्यो। त्यस्तै तिमी पनि यो संसारमा जन्म्यौ, मर्यौ। फुलको जीवन र तिम्रो जीवन एउटा है त मर्यो भनेर मर्यो भने नठान्नु। कस्तो जीवन दर्शन छ, कस्तो मनोविज्ञान छ त्यहाँ। त्यो मरेको मान्छेलाई त थाहा छ कि छैन, सुन्छ कि सुन्दैन, हामी सुन्छ भनेर हामी विश्वास गरेनौँ। तर उसका ओहो मेरो लोग्ने, मेरो स्वास्नी, मेरो छोरा, मेरो छोरी भन्नेलाई त जीवित मान्छेको चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट गरेको छ त्यसले। फुल फुल्छ, ओइलाउँछ, मुर्झाउँछ, झर्छ। जस्तै तिमी पनि संसारमा जन्म्यौ, मर्यौ, तिमी मर्यो भने नठान्नु भने। पोजीको सेरको वेदा, वेदा भनेको फुलको फुल। हामी फोल फाल्छौँ मान्छे मर्दा अर्कोमा, कुनै कुनै ठाउँमा त आकाशतिर पनि फाल्दो रहेछ, पातालतिर पनि फाल्दो रहेछ, त्यो हिउलाई बे क्यालाई छ्या हो। तर मुख्य चार ठाउँमा, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा फोल फाल्ने। मान्छे मर्दाखेरि लास लाने बेलामा अर्कोमा चाहिँ अर्को थालेको राति यदि चाहिँ नि घ्याब्री छ भने उसले के क्या गरेपछि, पुरानो लामा छ भने उसले कोल छडेपछि, महाकालको चाहिँ पूजा गरेर कोल छडेपछि के अनि त्यसमा फोल फाल्ने। फोल फाल्दाखेरि भातको पिण्ड पहिले चाहिँ पश्चिमतिर यसो देखायो, पूर्वतिर फाल्यो। किन पश्चिमतिर फर्काएर पूर्वतिर फाल्यो त भन्दाखेरि अहिले तिमी घाम जसरी पश्चिमतिर आस्तायौ, अघि तिमी घाम जसरी पूर्वतिरबाट उदाएको थियौ है भनेको त फाल्यो। अनि दक्षिणतिर यसो देखायो, उत्तरतिर फाल्यो। किन? अहिले तिमी खोलाको पानी जसरी दक्षिणतिर बग्यौ, अघि तिमी खोलाको पानी जसरी उत्तरबाट मूल फुटेर आएको थियौ है भनेर फाल्यो। अनि उत्तरतिर यसो देखाएर दक्षिणतिर फाल्यो। किन? अघि तिमी चाहिँ उत्तर हिमालयबाट खोलाको पानी जसरी मूल फुटेर निस्केको थियौ, अहिले खोलाको पानी जसरी दक्षिणतिर बग्यो है। अनि पूर्वतिर यसो देखाएर पश्चिमतिर फाल्यो। अघि तिमी पूर्वबाट घाम जसरी उदाएको थियौ, अहिले पश्चिमतिर घाम जसरी आस्तायो है। भने खोलाको पानी त दक्षिणतिर बगेर जाँदो रहेछ, घाम पनि पश्चिमतिर आस्ताउँदो रहेछ। त्यस कारणले तिमीले संसारमा जन्म्यौ, मर्यौ, त्यो मर्यो भने नठान। कस्तो जीवन विज्ञान छ, कस्तो दर्शन छ यहाँ, हामीले बुझ्नु पर्यो। अब हाम्रो भूगर्भ शास्त्र कस्तो छ त? यो भूगर्भ शास्त्र कस्तो छ जियोलोजी भने यो माथिको स, माथिको सर्फेस चाहिँ स हो। स सबभन्दा तलको त्यो क्रोम, स र क्रोको बिचमा चाहिँ नि एउटा चाहिँ नि तह छ, लेयर छ, त्यसले सी भन्यो। पछि घ्यारले पढ्दा के भन्यो? क्रोमा क्री सीमा ङी समा सो मुमा ब्ली भनेर पढ्यो। हाम्रो कुरो हामीले भने नबुझ्ने, तर अङ्ग्रेजले भन्दै बुझ्ने। अहिले थेरापी, ब्रास थेरापी, विभिन्न किसिमको थेरापी, हिन्दूमा चाहिँ नाद भन्यो, हाम्रो त घार्दो भनेको छ। अहिले मान्छे मर्यो, अर्को गर्यो, अर्को थाल्ने बेलामा बोजूले चाहिँ नि एकपटक ट्वाङ्ग गर्यो। त्यो क्रोमा चाहिँ पारसले भन्ने चाहिँ एउटा हुन्छ अरे, त्यसले मरेको मान्छेको सातोलाई हंसले बाँध राख्छ अरे त्यहाँ। एकपटक ठ्वाङ्ग गर्दाखेरि क्रोबाट सीमा आयो, एकपटक ठ्वाङ्ग गर्दाखेरि अनि सीबाट चाहिँ समा आयो, अर्कोपटक ठ्वाङ्ग गर्दा सबाट चाहिँ मुमा गयो। अनि त्यो चाहिँ नि दिवङ्गत भनेको के त? दिवङ्ग भनेको स्वर्गमा, गत भनेको गएको। क्रोबाट सीमा आयो, सीबाट समा आयो, सबाट मुमा गयो। यस्तो किसिमको ब्रास थेरापी, त्यो साउन्ड थेरापी छ हाम्रो। त्यही कारण यस्ता कुराहरूलाई हामीले बुझाउन सक्नुपर्छ। पऱ्यो भनेदेखि हाम्रा चाहिँ अहिले अघिको हाम्रो मेयरजीले भन्नुभयो, एउटा अध्ययन केन्द्र, एउटा प्रतिष्ठान जस्तो होस्। अनि यस्ता कुराहरू हामीले चाहिँ नि बुझाउन चाहिँ सक्यौँ भने ओहो भन्ने चाहिँ नि हुन्छ। अब त्यसो भएपछि जब खोला राज्य विस्थापित भएपछि अनि लामाहरू कहाँ गएर बसे त भन्दाखेरि अहिले लमजुङमा तल्लो घनपोखरा भैरौँ, उपल्लो घनपोखरा कदने, कदनेको माथि एउटा थुङ्गो छ, त्यसलाई फुला पनि भन्छ, फुलबै चो पनि भन्छ, लामो फुलबै चो पनि भन्छ। यता पश्चिमतिरका चाहिँ पछि घ्याब्रीले ढोँदा भन्छ, उतातिरका घनपोखरा पोजोतिरको चाहिँ नि घ्याब्रीले पढ्दैन, पोजीले पढ्छ त्यो पे, त्यसलाई बराले पे भन्दो रहेछ। फुल लमा खेजी चुजी भनेर भन्छ। त्यो फुल, त्यो थुङ्गो अथवा फुलबै छ, लमा फुलै छ, लमा खेजी चुजी भनेर भन्छ। खोलाबाट चाहिँ विस्थापित भएर आएपछि अनि त्यो फुलामा बस्यो। अनि लमजुङ लामाले स्थापना गरेको, लमचुङबाट लमजु भयो, त्यसबाट लमजुङ भयो। अहिले त बाहुनहरूले लामो जुङ्गा भएको चाहिँ हुनाले लामो जुङ्गेबाट लमजुङ भएको भने त्यो होइन। लमचुङ लमाले चाहिँ स्थापना गरेको, चुसी गरेको, हिलचुङ भयो, हिलना भयो, अनि लमचुङबाट लमजुङ, लमजुङबाट लमजुङ गुरुङ भाषाको। अहिले यो लमजुङ भनेको त तत् भएको शब्द हो। त्यसपछि अनि लमचुङबाट चाहिँ पूर्व पश्चिम शाखाबन्दी भएर गयो लामाहरू, कोही मर्स्याङदीतिर गए, उता मर्स्याङदी सिधा पाल्ने फुल बग्यो। अनि त्यसपछि मादीको तीरमा चाहिँ नि आएर महाकाल फुलबै लामाहरू चिली कर्व घोइबु मारे तुर्जा पल युरिने, त्यो घ्रोगी लामाहरूको कर्व घोइबु। अहिले चाहिँ गाउँ छैन, सुहारो छ। अहिले त घ्रोगी लामाहरूको गाउँ थियो। पारिपट्टि तनु छ, हेजा छ भनिन्छ ताङतेको दुईटा च्यान। अहिलेको लामाहरूको चाहिँ छाममा बस्दाखेरि कहाँ बस्छ त? आफ्नै कोठामा बस्छ, गुम्बाको कोठामा बस्छ। उहिले होइन, आलो च्यानमा बस्ने, आफ्नो बाउ मऱ्यो भने बाउको च्यानमाथि बस्ने, बाजेको च्यानमाथि बस्ने, गुरुको च्यानमाथि बस्ने, छाममा मसान घाटमा गएर बस्ने, घरमा होइन। अनि यसरी बस, यसो बस, यसो बस, भूत प्रेत मसिन मरी मसान बौसी डङ्किने आयो भने यसरी तर्का भन्यो, एक्लै बस्छ उहाँ च्यानमा। अनि गुरु चाहिँ घरमा बस्छ, गुरुले नै मसान उठाएर पठाइदिन्छ, बौसी उठाएर पठाइदिन्छ। तर्काउन सक्छ कि सक्दैन भनेर, तर्काउन सक्यो स्याबास भयो, तर्काउन सकेन भने आफैले चाहिँ जोगायो। भन्दाखेरि पल युरिने मारे धुर्ज सिग्लेसको हेजा छ ताङतीको पैगी लामाहरूको। त्यसको चाहिँ नि शास्त्रको अभ्यास भएको ठाउँ हो त्यो। तर अब अहिले त्यस्तो अवस्था छैन। सिग्लेसको लामा चाहिँ एउटा कृष्णबहादुर छ, ताङतीको लामा उसिरी लामा चाहिँ अर्कैमा गयो। अब अहिले ऊ चाहिँ गङ्गाबहादुर लामा अहिले एकजना त्यहाँ हुनुहुन्छ। र सम्पूर्ण पैगी लामाहरूको अघि पैगी लामाहरूको चाहिँ अर्को कस्तो हुँदो रहेछ त, पैगी लामाहरूको फैलु कस्तो हुँदो रहेछ त्यो बुझ्न पर्यो भने गङ्गाबहादुर नौजु पैगी लामा कहाँ हुनुपर्छ। घ्रोगी लामाहरूको फैलु कस्तो, अर्को कस्तो भन्यो भने कृष्णबहादुर लामा कहाँ जानुपर्छ। फिब्रो लामा ढङ्गी लामाहरूको अर्को कस्तो, ऊ कन्या लामा तर्से पूर्व हिदमको नालमाको त्यहाँ जानुपर्छ। र तमु लामाहरूको जग्गे भित्तामा बसाल्ने होइन अहिलेको लामाहरूको जस्तो। किलखोर, किलखोर बनायो, किलखोर मण्डप। त्यो किलखोरमा त्यो मान्छेको अर्को गरेको घर जतासुकै होस्, पूर्वतिर आङ पारेर पश्चिमतिर फर्केर लामाहरू बस्नुपर्छ। किनभने सूर्य चन्द्रमा नवग्रह तारागणहरू त पूर्वबाट उदाउँछ अनि पश्चिमतिर जान्छ। त्यस्तै मरेको मान्छेको सतीगति पश्चिम फर्केर, किनभने जुन यो देवाचनकी सिंहम कहाँ छ, पूर्व पश्चिम उत्तर दक्षिण, पश्चिमतिर छ भनेको छ। पश्चिमतिर चाहिँ फर्केर पूर्वतिर आङ बनाएर बस्नुपर्छ। किलखोर बनायो, किलखोरमा चाहिँ नि चारवटा थाङ्का टाङ्ने, पूर्वतिर आफ्नो सामान्य अनि साङ्गे चोम्देन्दे भनेको मारलाई विजय गर्न सकेको भगवान बुद्धको थाङ्का टाङ्ने, अनि दाहिनेपट्टि गुरु रिम्पोछेको थाङ्का टाङ्ने, पश्चिमतिर महाकालको पल यसै गोर्पा साक्षीबाको थाङ्का टाङ्ने, बायाँतिर देशोखर्लो भनेको चक्र सम्बरको थाङ्का टाङ्ने। सम्बर भनेको सम भनेको सुख, वर भनेको महा, देवा भनेको सुख, क्षोक भनेको महा। किनभने त्यता जता सम्बर देशो खर्लोको चाहिँ थाङ्का टाँगेछ प्ल त्यता राख्नुपर्छ, किनभने त्यो प्ललाई त सम्बर महासुखमा पुर्याउने हो। अनि त्यसपछि आजभन्दा 15 वर्ष अगाडि हो के अरे, कुमार लामाको पालामा बौद्ध आर्मी सदनमा एउटाको चाहिँ 84 पूजा भएको थियो अरे। एउटाले नजानेर सोध्यो बिचरा, न यो लामाले के भन्दो रहेछ भनेर अत्तो थाप्नलाई सोध्यो। अनि लामाको शास्त्रमा 84 पूजा गर्ने वेद छ कि छैन भन्दाखेरि लामाले के भन्थ्यो, लामाको वेदमा चाहिँ शास्त्रमा 84 पूजा गर्ने वेद छैन, तर अब जजमानले गरिदियो भने गर्यो भनेपछि त त्यो चाहिँ नि 84 पूजा गरेको बुढाबुढीले कस्तो भयो होला, त्यसका छोराछोरीले कस्तो भएको होला, होइन? त्यो लामाले त आफ्नो शरीरमा आफैले किरा पार्यो नि त भने, आफ्नो शरीरमा आफैले किरा पार्यो, पैसा पाएपछि आफूमा नभएको चाहिँ वेद गर्न हुन्छ, धर्म छाड्न हुँदैन नि त। त्यस कारणले 84 पूजा गर्ने वेद शास्त्र नभएको लामासँग चाहिँ त्यो चाहिँ छैन होला, तर अहिलेको यो पुरानो लामाहरूको तल किर्खोर मैले भने चारवटा चाहिँ थाङ्गा टाँगेपछि माथि चाहिँ 9 तला गरेर नारा सिठो, नारा भनेको नरक, सिठो भनेको शिव भनेको सौम्य आकृतिको, ठोबो भनेको उग्र आकृतिको, त्यहाँ चाहिँ नै मान्छेको टाउको, बाघको टाउको, भालुको टाउको, स्यालको टाउको, गिद्धको टाउको भनेका चाहिँ नै त्यहाँ चाहिँ फेल्दा फिल्दी भनेर भन्छ, त्यो टाँग्नुपर्छ भने त्यो 84 नरकमा त पर्न नजाओस् भनेर भने जोसँग चाहिँ नि त्यो चाहिँ नारा सिठोको फेल्दा फिल्दी छ त्यसले गर्छ 84 पूजा। त्यस्तो चाहिँ फेल्दा फिल्दी नभएको चाहिँ लामालाई चाहिँ 84 पूजा गर्ने अधिकार छैन भने नार परम्पराको हो। र अब अहिलेका लामाहरूले च्याङ्बर जलाए। मैले उमर लामाकोले मेरो सासूको अर्घ गरेको पोखरा माटीमा नै देखाएको छु। उसले के गर्यो, त्यो चाहिँ नि सानो सानो डल्लो बनायो, च्याङ्बर त्यहाँ राखेको छ, डल्लोले च्याङ्बरलाई हान्यो अनि फुर्ब यसरी तेर्सायो, फुर्बले ताकिया छ, हानेको छैन ताक्यो भने त्यो डल्लोले किन हान्यो, फुर्बले किन ताक्यो? डल्लोले हान्न पर्ने फुर्बले ताक्न पर्ने त रहेछ नि त, उसले त केही गरेन। तर उहिलेको चाहिँ नि त्यो च्याङ्बर किलखोरभित्र च्याङ्बर राख्ने अनि घोम्ले वा धनुष काँडले चाहिँ नि त्यसलाई ताक्ने अनि चाहिँ हान्ने। त्यो गरेपछि अनि त्यो चाहिँ च्याङ्बर जलाएपछि त्यो भूत प्रेत वायु बतास हुँदैन, भूत प्रेत वायु बतास हुँदैन। अब त्यस्तो किसिमको कुरा। डाक्टर हर्कको आमा चाहिँ काठमाडौँमा बितेको, मनाङे लामाहरू ल्याएर सेलाए, मलाङमा त मै गएको थिएँ, गाउँमा तराचेमा अर्गुङ गर्यो, लामा राखेर अर्गुङ गर्यो, वायु निस्क्यो अरे। अनि डाक्टर हर्कको चाहिँ साइला भाइ नवलपरासीमा बस्थ्यो। नवलपरासीमा बसेपछि त्यो डोडुवाको लामाहरू यहाँ आउनुभएको छ, सायद घ्याब्रीहरू पनि आउनुभयो होला। डोडुवाको घ्याब्रीहरू नवलपरासीमा गएर डाक्टर हर्कको आमाको डबल अर्गुङ गरेको छ। कुरा त्यसरी बुझ्नुपर्छ। त्यस कारणले चाहिँ नि हाम्रो अहिलेको जमाना के त सो अस्तित्व सो पहिचानको चाहिँ जमाना हो। त्यस कारणले पोजीको ढेब्रीको पेको हामीले व्याख्या गर्न सक्नु पर्यो। अब अहिले पुरानो लामाहरूको पनि शक्ति र सत्ता के छ त्यो मान्न पर्यो भने अब यसमा काटमार भनेको कुरो अघि त हिन्दूहरूको पनि थियो, बिस्तारै उनीहरूले छोड्दै गए र त्यो काटमार नसहेको हुनाले गोर्खा मेजर भूपाल त अब गमे लामाको पछाडि साने बजाउनमा लाग्यो, मार्सीपट्टि घ्याब्रीहरू कहाँ गए, सातमनी देउरालीलाई हेराइ हेराइ बनाइदियो। त्यस कारणले केही सुधार र संशोधन किन क्याप्टन के गोर्खा मेजर भूपाल गुरुङले नकारात्मक पर्यो त भन्दाखेरि त्यही स्याक्लुङको कौशिला भन्ने चाहिँ एउटा गुरुङ छ, गुरुङनी तपाईँले चिन्नुभयो होला कौशिला, उसको लोग्ने मऱ्यो, भर्खरको लाउरे पेन्सन आएको, ब्लड प्रेसर भएर चाहिँ ढङ्गै ढल्यो अनि अर्को भयो काठमाडौँमा। स्याक्लुङका घ्याब्रीहरू आए, पोजीहरू आए, ए यस्ता बियरको बोतल त कति फुट्यो कति फुट्यो, त्यहाँ भैँसी काट्ने कुरा भएन, बाख्री काट्ने कुरा भएन, खसीका खसी कति खाए कति खाए लटपट। ओहो यो एकल महिला, यसको छोराछोरी सानो सानै छ, कसरी निर्वाह गर्ला, छोटो मिठो गरेर अङ्क नभनिकन खाएको छ खाएको छ, त्यस्तो भयो। ल अब भर्खरको भैँसकै छ, लोग्ने मऱ्यो, जाए जा गए जाओस् भनेको है भनेर अरू भद्र भलादमीले गर्नुपर्छ छोटो मिठो लटपत्रको गरेर सम्पत्ति उडायो। त्यसैबाट चाहिँ अनि गोर्खा मेजर भूपाल सिंह भनेर रियाक्ट भयो, उसले यसो गर्न हुँदैन भन्न सकेन, सज्जन थियो ऊ, मेरो पाला यसो नगर है भन्थ्यो। त्यस कारणले सुधार र संशोधन भएन भने मान्छेको चाहिँ मनस्थिति त्यतापट्टि जान्छ। त्यस कारणले अब हामीले आफ्नो सनातन कुलधर्ममा रहनुपर्छ, कर्मकाण्ड यस्तै गर्ने हो र आफ्नो कुललाई मान्नुपर्छ, फैलुलाई मान्नुपर्छ। र फैलुको चाहिँ नि शक्ति कस्तो छ त भन्दाखेरि भैरवातिरको एउटा चाहिँ मान्छेको श्रीमती बिरामी भएको रहेछ। अनि भैरवा, बुटोल, गोरखपुर, काठमाडौँ जहाँसुकैतिर उसले औषधि उपचार गर्यो, स्वास्नी निको भएन। अनि म कहाँ ठोकिन आयो। अनि कुराहरू धेरै भयो। हुन त अहिले चाहिँ त के थर होस् के थर होस् भन्ने चाहिँ जात अहिले त्यस्तो जमाना छैन। मैले बाध्य भएर तिमी के थरी गुरुङ हो भने म त लेगै हो भने। लेगै पुजीको फैलु थाहा छ त? किन थाहा नहुने, हामी फैलु गर्छौँ नि। तर बुटोल भैरवातिरको चाहिँ पुजीहरूले फैलु गर्न जानेन कि भनेर चाहिँ पहाडबाट भने आँधी खोला कतातिरको हो, पहाडबाट चाहिँ जान्ने पुजी ल्याएर फैलो गऱ्यौँ। त्यो बेला काटेको चाहिँ नि बोको मोटो ठुलो थियो, त्यसको छालाको ढ्याङ्ग्रो बनाएर मैले फैलो चौमा राखेको छु भनेर भन्यो। अनि राति गर्छ कि दिउँसो गर्छ? हामीले दिउँसो गर्छौँ भने। हेर बाबु, हाम्रो सम्पूर्ण चाहिँ त्यहाँ भनेको त राति गर्ने हो। व्हाइट म्याजिक ब्ल्याक म्याजिक भन्ने हुन्छ। अहिले त पुजी घ्याम्ले पनि दिउँसै चाहिँ सेवा गर्न थालेको छ। दिउँसो सेवा गर्ने होइन, त्यो त राति गर्ने कुरा हो। त्यो फैलो पनि राति गर्ने हो। फैलोमा त भेडा काट्ने हो, बोका काट्ने होइन। त्यसलाई त फैलो गरिसकेपछि जान परिवारहरू एक ठाउँमा गुजुममा बसेर पजुले साजबाज लगाएर त्यसको चाहिँ खराल तान्नुपर्छ, खराल तानेर बाहिर फाल्नुपर्छ। अनि मान्छे मर्दाखेरि खराल पनि त्यही हो, अर्को गर्दाखेरि खराल पनि त्यही हो, फैलोको खराल पनि त्यही हो। अनि त्यो खरालको टाउको उता फर्केको तगारोतिर फर्केको छ भने मरेको मान्छे पनि गयो, यता घरतिर फर्केको सिमी एजी सोमी नेजी मरेको मान्छे त्यहीँ छ। फैलोमा पनि उता गयो भने दोख दोखालो सबै मान्छे यता छ भनेदेखि तेरो घरको दोख दोखालो तेरै घरमै छ है भन्ने हुन्छ। अनि त्यो छालालाई त घर बाहिर राख्ने हो, तिमीहरूले छुनै हुँदैन भनेदेखि त्यही जाने वेद नजाने चाहिँ त्यही किट हो नि बाबु। अब पोखरामा जाऊ, बाजापाटमा जङ्गबहादुर लेगे हाम्रो गाउँको हो, उसलाई भनेर सिक्ले ताङतीको लेगे पुजीहरू लगेर उनीहरूले जे जे भन्छ त्यो अनुसारले चाहिँ फैलो गरेर तिम्रो स्वास्नी निको हुन्छ भनेर भने। अनि यहाँ आएछ। अनि जसले मलाई मकहाँ ल्याएको थियो एउटा बहिनीले, अचेल बाहिर गएको रहेछ क्या भेटेको छैन। 6 महिनापछि आयो, ए बहिनी त्यो लाउरेको स्वास्नी निको भयो भनेको त निको भयो दाइ, निको भएर इष्टमित्रहरूका मिठाई बाँड्दै हिँडेको छ भने। है मकहाँ त किन आउनु पनि परेन, मान्छे भनेको त्यस्तो हुन्छ भने। सिक्ले तान्तीको चाहिँ लेगे पुजीहरू गरेर फैलो गएपछि गोरखपुरले, काठमाडौँले, भैरवपुरले निको पार्न नसकेको, डाक्टरले निको पार्न नसकेको कुरो निको हुँदो रहेछ नि त। भन्दाखेरि हाम्रो फैलुमा चाहिँ यस्तो किसिमको शक्ति छ। हाम्रो नेजा कुनको नेजा कुन हो त्यो थाहा पाउनु पर्यो। अहिले हाम्रो सिल्क रोड पोजी घेब्रेकोले त ढोँदा, अघि मैले भने नि त उता लमजुङतिरको पोजीहरूको बराइले फेरि फुल लमा खेजी सुजी भने जस्तो ढोँदा हुन्छ। तब्रे मोरे ठो खेलो योजे ठो पाजे लेगे ठो चिली खोला ठो तोनी कुमे ठो नम्जो क्रमसाय ठो योजो तोलाय ठो नेता धारे ठो, यसरी ढोँदा पर्छ। हाम्रो अस्तिको चाहिँ यहाँ योजा भाइ छ, तपाईँहरू उहाँ त खिलाम गएको रहेछ। त्यस कारणले नेजाको चाहिँ कस्तो अर्थ हुन्छ भने घनपोखरामा 3जना दाजुभाइ रहेछन्। 3वटा दाजुभाइको छोरा पनि छ, छोरी पनि छ। तर छोरा जतिको चाहिँ नि छोरा जन्मदैन छोरी जन्मन्छ, छोरीहरूको छोरा जन्मन्छ, त्यस्तो समस्या रहेछ। अनि मैले तिमीहरू के थर हो बाध्य भनेपछि म चाहिँ थर सोध्छु, के थर भने घोला भने, घोलाको नेजा थाहा छ त? थाहा छैन भने। घोलाको नेजा त सिक्लेस हो। तिम्रो छोरा बुहारीलाई लिएर सिक्लेस जाऊ माघे सङ्क्रान्तिमा। अरू ठाउँमा बर्खामा मूल फुट्छ, हिउँदमा मूल सुक्छ। सिक्लेसमा चाहिँ नि माघे सङ्क्रान्ति के अरे पुसको मसान्त चाहे 30को होस् चाहे 32को होस्, राति 12 बजे मूल फुट्छ। अनि माघे सङ्क्रान्तिमा नुहाउँछ। त्यहाँ लैजाऊ, होटेलमा नबस, त्यहाँको चाहिँ सभा टोलको चाहिँ नि भीमची खोला हो, उसैको घरमा गएर बस, ढेँडो फाँडो जहाँ दिन्छ कटेर सटेरमा जहाँ दिन्छ तेरो छोरा बुहारीले त्यहीँ सुत, छोरा जन्मन्छ भन्ने। तर त्यो बेलामा त चाहिँ कतारतिर रहेछ छोरो। अर्को वर्ष आयो, लोग्ने स्वास्नी ससुरो गएन, अनि लोग्ने स्वास्नी चाहिँ गयो, गएपछि छोरा जन्म्यो। अहिले त्यो चाहिँ जापान पुगेको छ। अनि आफ्नो नेजाको चाहिँ कतिको शक्ति हुँदो रहेछ त। त्यो तल्लो घनपोखरा कोहेरोको चाहिँ नि त्यो ठिटो, त्यो होनारो ठिटोलाई सोधे थाहा हुन्छ। सिक्लेस गयो, एक रात बास बस्यो, सिक्ली मौदुमा नुहाएर पनि आयो, छोरा पनि जन्म्यो। अहिले लुकी चोरी होइन, अहिले जापान गएको छ त्यो केटा। भन्दाखेरि हाम्रो सनातन कुल धर्ममा रह्यो भने, हाम्रो फैलुलाई मान्यो भने, हाम्रो नेजालाई मान्यो भने कस्तो हुँदो रहेछ त? त्यो प्र्याक्टिकल त्यस्तो हुन्छ। त्यस कारणले अब जाडो जाडो पनि हुन लाग्यो। अब एउटा मासु काटे घट्छ, कुरा काटे बढ्छ भन्ने छ। अब यति कुरा चाहिँ भने र अब म फेरि के भन्छु भन्दाखेरि अब पहिले धार्मिक सहिष्णुता सांस्कृतिक समन्वय थियो, पछि तिब्बतीकरणले गर्दाखेरिमा चाहिँ यो धार्मिक सहिष्णुता र सांस्कृतिक समन्वयमा ढोका लाउन लागेको थियो। तर आजको यो कार्यक्रमले अब फेरि त्यो धार्मिक सहिष्णुता र सांस्कृतिक समन्वयको ढोका खुलाएको छ। यो ढोका अब बन्द नहोस्। र अब अहिलेका चाहिँ जति पनि पुराना लामाहरूको पनि संस्कार संस्कृति के हो कसो हो भन्ने होस्। अब यो चाहिँ नि मैले अघि नै भने, पोजी घ्याब्रीबाट पनि लामाले सिकेको छ, लामाबाट पनि पोजी घ्याब्रीले सिकेको छ। र चाहिँ नि अब तिब्बती भोटे लामालाई गुरु बनाएर पढेका अहिलेको गुरु तमु लामाहरूको पनि छे त्यही हो, यी पुरानो लामाहरूको पनि छे त्यही हो। तर उनीहरूले पढ्दाखेरि भोटेको भाषाले पढ्छ, यी पुराना लामाहरूले त्यही छे पढ्छ, पोजी घ्याब्रीले जस्तो चाहिँ पढ्छ। यिनीहरूको गार्दो घाम्रोको ताल पनि पोजी घ्याब्रीको जस्तो चाहिँ छ। र अहिलेको नयाँ लामाले नाच नौ तालको नाच भनेर नाच्न सक्छ। अन्त मेवा कुमारको चाहिँ ताल नाचेर चाहिँ नाच्ने। घ्याब्रीले कसरी नाच्ने त? घ्याब्रीले चाहिँ चराको चाहिँ नि अर्थ निकाल्न पर्यो। चराले चाहिँ फुल पार्छ, अनि पथारो बस्छ, अनि चल्ला काट्छ। चल्ला काट्ने बित्तिकै चाहिँ नि पुरा उठ्दैन, बिस्तारै फुत्रो फुत्रो हुन्छ, बल्ल उठ्छ। घ्याब्रीले चाहिँ त्यही अनुसारले नाच्छ। अझ हाम्रो गाउँको चाहिँ म्हसे घ्याब्रे त सुतेर पनि नाच्छ, भाचोको याङ्जोकोटको स्याब्लुङतिरको सुतेर पनि नाच्छ। त्यो किन? पथार फुल पार्यो, पथारो बस्यो, चल्ला काट्यो, फुत्रो फुत्रो गर्यो, बल्ल चाहिँ उड्यो। त्यस्तो किसिमले त्यसको अर्थ अब त्यस्तो किसिमको चाहिँ नै हो। र अब पोजीको दुम्सीको काँडो, घ्याब्रेको चाहिँ काठको चाहिँ चरा, लामाको चाहिँ फुर्ब, त्यसको चाहिँ ठुलो शक्ति छ। भनेर यस्तो चाहिँ धार्मिक सहिष्णुता, सांस्कृतिक समन्वय छ, त्यो कुरा बुझ्न पर्यो। र अब चाहिँ जुग जमाना अनुसार, देशकाल वातावरण अनुसार सुधार र संशोधन हुनुपर्छ। भएन भनेदेखि हाम्रो जनशक्ति खेर जान्छ, उही मेजर भूपाल भला जस्तो खेर जान्छ। त्यस कारणले अब आजको जुन कार्यक्रम भएको छ त्यो सफल होस् र गुरुङ समाजलाई अब राम्रो एकतामा ल्याओस्। मैले चाहिँ नि अरू युके गरेर जाँदाखेरि त्यही भनेको थिएँ, त्यही कुरो आज म दोहोऱ्याउँछु। किनभने अहिले नेपालमा गणतन्त्र आएको छ, राजनीतिक परिवर्तन आयो, धर्मनिरपेक्षता आएको छ, सांस्कृतिक परिवर्तन आयो। तर अब हामी गुरुङहरूमा पनि त र ङे, त भनेको आफ्नो कुल, ङे भनेको कुटुम्ब, त र ङे बाहेक अब अर्को दुई जात, तेस्रो जात छैन तमुको चाहिँ समाजमा। भने त चाहिँ मुखले चाहिँ भन्छ तैँले के गर्छस् त? हाम्रो गाउँमा लिगे र कुकीको मामा पनि भन्ने, माइजू पनि भन्ने, भिनाजु पनि भन्ने, फुपू पनि भन्ने, तर मनो मल्छ नभन्ने लिगीले कुकीलाई। हाम्रो गाउँ याङ्जोकोटमा त्यो चलन थियो। मेरो आमाको चाहिँ 84 पूजा भयो, अनि मेरो मामाले गाउँ चाहिँ मौजको लामनाडा घोतानेहरू, मेरो काइला मामाको बाँझोरी मित थियो त्यहाँ। अनि मितका चाहिँ नि दाइ भाइहरू पनि छन्, छोराहरू पनि छन्। अनि उनीहरूले मलाई दाइ भन्थे। अनि मैले मेरो आमाको 84 पूजामा हाम्रो नातो कायम हुन्छ भने मामाहरू पनि आएको थिए, हाम्रो गाउँको पनि आए। ड्याम्मा डिमेपछि अब मलाई दाइ भन्ने होइन, हामी त मनो मनो भन्ने हो भने मनो साइनो लगाएँ मैले। तर उनीहरूले हतपति मलाई मनो भन्न सकेन, हच्क्यो। अनि मान्छेको हुलमा मैले नै पहिले मनो भनिदिएपछि बिस्तारै चाहिँ भयो। हाम्रो गाउँमा कुकीलाई मनो भन्ने मान्छे पहिले म हो। मेरो जेठाबाको नाति कुकीसँग पहिला गयो, तर क्रम दिएन भएन, दुईवटा छोरो छ, समर्थ समर्थ। अनि मैले यदि हामी याङ्जोकोटको कोटाले क्रममै हो भने, हेड हो भने, क्रम भनेको हेड हो भने बाटो देखाउनु पर्छ, ल तिमीहरू आओ भनेर मान्द्रो बछ्याएर क्रमोतेना गरेर वागदान गरेर आजदेखि याङ्जोकोट छगाम याङ्जोकोटको निर उमरा हर्काजङको नातिनी देवी प्रसादको चाहिँ छोरी कमला घोङ्गिस्यो नम्जु बैङ्गिस्यो भयो। वागदान बोल्ने मान्छे मै हुँ। मुखले मात्रै बोलेर भएन नि त, कर्मले पनि देखाउनु पर्यो नि त। भने कुकीसँग मनो भन्दाखेरि मलाई कतिपयले टिका टिप्पणी पनि गरे, क्रमोतेना गर्दाखेरि पनि टिका टिप्पणी गरे। तर यस्तो किसिमले हामी जानुपर्छ। मञ्चमा उभिएर बोल्ने मात्रै होइन, व्यवहारले पनि देखाउन सक्नु पर्यो।